ए होइ स्यामुना भनिन्छ नि, सैसेला हो सैसेला भनिन्छ नि।
उहुँ, उहुँ,
त्यो चाहिँ त्यति बेला चाहिँ सैसेला नआएपछि चाहिँ सैसेला सैसेला भन्दै बोलाएको।
उम्,
त्यहाँ पुरै चाहिँ ढोल झ्याम्टा बजाएर नाचेर गोरु काटेर होइन, त्यति बेला चाहिँ अब सबै गरेर चाहिँ भोज भतेर गर्ने अब सबै गरेको हुन्छ।
उहुँ,
र सैसेला भनेर चाहिँ बोलाउँछ, आउँदैन होइन।
उहुँ।
अनि किन आएन ए होइ स्यामुना भनेको चाहिँ त्यो हो कि, ए होइ स्यामुना भनेको चाहिँ सैसेलाको बहिनी
ए अँ।
होइन, सैसेलाको बहिनी। अनि हाम्रो चाहिँ अब किराँतमा चाहिँ के भनिन्छ भने सिरिपेचलाई चाहिँ दोलोकुम्बो भनिन्छ नि होइन।
उहुँ,
त्यो दोलोकुम्बो चाहिँ राजा बुदाङको दोलोकुम्बो चाहिँ भुइँमा खसेर उत्पत्ति भएको, त्यो चाहिँ शिलामा परिवर्तन भएर चाहिँ उत्पत्ति भएको मन्दिर हुनाले दोलोकुम्बोबाट दोलाधा हुँदै दोलखा नाम रहन गएको कि। उज्यालो हुन्छ, उज्यालो भइसकेपछि त औँसीको रात पो लाने त होइन, उज्यालो भएपछि त अर्कै दिन आएपछि त लानु पाएन होइन। त्यसपछि त अब काल जानु पर्यो। फर्केर गइसकेपछि चाहिँ अनि खुसियाली मनाउनका लागि देउसैरा भनेको होइन, देउसैरालाई चाहिँ देउसिरे चाहिँ त्यो अपभ्रंश भएर देउसिरे अहिले चाहिँ भन्ने गरिन्छ।
उहुँ।
देउसेरा भनेको चाहिँ खुसियाली मनाएको हजुर मगर भाषामा।
ए।
यो अब हिन्दू धर्मको ग्रन्थहरूलाई हेर्ने हो भनेदेखि ब्रह्मा, विष्णु, महेश्वर, महेश्वर भनेको शिव होइन।
उहुँ,
यो चाहिँ अब सृष्टिकालदेखितिरको होइन, अथवा चाहिँ अब सत्ययुगको सबैभन्दा पहिलाको भगवान्हरू हुन् होइन।
उहुँ, उहुँ,
त्यो कालमा चाहिँ जन्मिएकाहरू हुन्।
उहुँ,
त्यति बेला चाहिँ कृष्णहरू जन्मिएको थिएन, अर्जुनहरू जन्मिएको थिएन होइन। अब त्यो बेलाको उहाँहरू हुनुहुन्छ होइन।
उहुँ,
अब शिवजी त्यो बेलाको शिवजी अब चामलिङ राई कसरी भए होइन।
अहँ,
अब ताकि यहाँ काठमाडौँ खाल्डोमा किराँतहरूले 32 पुस्ता किराँतीहरूले 2000 वर्षसम्म शासन गर्दाखेरि
उहुँ,
चाहिँ राई लिम्बू सुनुवार भनेर पनि छुटिएको थिएन कि। जब फुट्ने बेलामा चाहिँ लिम्बू भए, लिलिमाङको सन्तान लिम्बू भए, खाम्सुहाङको सन्तान खम्बु भए होइन। यसरी चाहिँ अब छुटिँदै गएर फेरि त्यही खम्बुबाट चाहिँ अब सुनुवारहरू छुटिँदै गए होइन।
उम्,
र सुनुवारहरूले चाहिँ सुनुवार राई पनि भन्छ पछिल्लो चोटि छुटेको हुनाले होइन, राईसम्म भन्छ, उनीहरूले चाहिँ सुनुवार राई भन्छन् होइन।
आ, उहुँ।
र जस लिम्बू र खम्बु चाहिँ त्यसरी भन्यो।
यो गीतलाई थोरै शब्दलाई लिएर कतै खण्डन भएको पनि मैले देखेको थिएँ, किनभने नेपालको पहिलो राजा त किरातेश्वर यलम्बर त होइन नि, इतिहास अध्ययन गर्नु पर्यो भन्ने खालको त्यही गीतहरूमा पनि कमेन्ट बक्समा देखेको थिएँ।
ए
यसलाई कसरी प्रश्न पार्नुहुन्छ, आज प्रश्न पारिदिनुहोस् न।
हजुर
दाजु, स्वागत छ यहाँलाई हाम्रो स्टुडियोमा, पोडकास्टमा। आज हामी दाजु अब इतिहासको अध्येता, इतिहास जानकार सँगसँगै गीत सङ्गीत क्षेत्रमा विगत लामो समयदेखि योगदान पुर्याउँदै आइरहनु भएको छ, अहिलेसम्म पनि निरन्तर हुनुहुन्छ। आज यही विषयमा कुराकानी गर्छौँ। दाजु, सुरुवातमा दाजुको अध्ययन क्षेत्रको कुराकानी गरौँ न। अध्ययन क्षेत्रबारे इतिहाससँगै अन्य बीचमा के के गर्नुभयो दाजुले?
हजुर, धन्यवाद यहाँलाई। इतिहास चाहिँ मैले अध्ययन गर्न सुरु गरेको त्यस्तै अब 10-11 वर्ष मात्रै हुँदैछ होइन।
हजुर।
विशेष गरी इतिहास चाहिँ मैले किन अध्ययन गर्न सुरु गरेँ भने मैले हाम्रो माओवादी केन्द्रको अध्यक्ष प्रचण्डज्यूले चाहिँ किराँत भनेको चाहिँ तत्काललाई हेर्दाखेरि राई लिम्बूहरू हुन्, तर परापूर्वकाललाई हेर्ने हो भने चाहिँ किराँत भनेको जनजाति सबै हो भनेर चाहिँ उहाँले एउटा इन्टरभ्यूमा भनेको मैले सुनेँ। त्यस पछाडि चाहिँ मैले के रहेछ त भनेर विशेष गरी यो किराँत सम्बन्धी चाहिँ अध्ययन गर्न सुरु गरेको 11 वर्ष भयो होइन। र किराँत सम्बन्धी अध्ययन गर्दै गर्दाखेरि चाहिँ अब हरेक जात जाति र धर्महरू पनि चाहिँ अध्ययन गर्नुपर्ने रहेछ र मात्रै पूर्ण हुँदो रहेछ भनेर मैले अब विशेष गरी धर्म सम्बन्धी पनि होइन अध्ययन गरेको छु। विशेष हाम्रोमा चलेको चाहिँ अब धर्म भनेको हिन्दू धर्म होइन, किराँत धर्म भयो, बौद्ध धर्म र चाहिँ अब यो अहिलेको क्रिस्चियन धर्म होइन, यी धर्महरू बारेमा चाहिँ मैले अध्ययन गरेको छु।
हजुर। जस्तो यहाँले पूर्व प्रधानमन्त्री
हजुर
पुष्पकमल दाहाल प्रचण्ड जो माओवादी अध्यक्ष, उहाँले दिनुभएको अभिव्यक्ति सुनिसके पश्चात मैले अध्ययन गरेँ भन्नुभयो होइन।
हजुर हजुर।
यहाँले चाहिँ के पाउनुभयो त दाजु, के रहेछ किराँत यो सभ्यता कि धर्म भन्ने खालको एक किसिमको बहसहरू पनि चलेको थियो। कतिजनाले सभ्यता हो, त्यसपछि चाहिँ पछि यसलाई धारण गरियो, धर्म बनाइयो भन्ने कुरा पनि छ होइन। कतिजनाले होइन भन्ने खालको पनि छ। के रहेछ दाजु यो खासमा?
अब सभ्यता अहिले किराँत चाहिँ अब शब्दलाई एउटा सभ्यता भन्ने बुझिन्छ होइन। किनभने त्यो चाहिँ अब किराँत भनेको चाहिँ एउटा जातिको मात्रै भएन नि त होइन। त्यही हुनाले अब धेरै त्यो भित्र चाहिँ धेरैवटा जाति भएकोले गर्दाखेरि अब सभ्यता भयो होइन। र यसैलाई धर्म सरी अब धर्म चाहिँ खासमा किराँत धर्म भन्नेहरूले किराँत धर्मावलम्बी भन्नेहरूले चाहिँ अब के गरिराख्नु भएको छ भने ठ्याक्कै चाहिँ किराँत संस्कार संस्कृतिमा चलिआएको कुरालाई चाहिँ ठ्याक्कै उल्टो तरिकाले उहाँहरूले चाहिँ गरिराख्नु भएको मैले चाहिँ पाएको छु होइन। जति पनि अहिले किराँत धर्मावलम्बी हौँ हामी भनेर हिँडिरहेकोहरूले जसरी अब उहाँहरूले चाहिँ अब चुल्हा नपुज्ने होइन। अब चुल्हा त किराँतहरूको त अब सबैभन्दा चाहिँ मुख्य चिज हो होइन। र चुल्हा नपुज्ने र चाहिँ अब होम लाउनेहरू होइन, अब जाँडरक्सी नखाने है, मासु मांस नखाने, अब त्यस्तो किसिमको चाहिँ गर्दै आएको जुन अहिलेको किराँत धर्मावलम्बी हौँ हामी भनेर यिनीहरूले चाहिँ गरिराखेको पाइन्छ।
हजुर।
र ठ्याक्कै हाम्रो यो चाहिँ किराँत संस्कार संस्कृतिबाट चाहिँ उल्टो ठ्याक्कै भइरहेको छ होइन। अनि यो चाहिँ अलिकति मलाई ठिक लागेको छैन होइन। र मैले जुन के अरे विषयलाई लिएर यो किराँत सम्बन्धी अध्ययन गरेँ, त्यो चाहिँ के रहेछ भनेदेखि वास्तवमा उहाँले जुन अब पूर्व प्रधानमन्त्री अथवा माओवादी केन्द्रको अध्यक्षज्यूले एकदमै सही कुरा भन्नुभएको रहेछ। जस्तै अब जनजातिहरू सबै किराँती हुन् भनेर भन्नुभएको कुरो चाहिँ एकदम सत्य पाएँ मैले होइन। त्यो कुराहरू चाहिँ धेरै प्रमाणहरू मैले भेटाएको छु। त्यस विषयमा चाहिँ म सबै चाहिँ अब यो यो प्रमाण हो भनेर चाहिँ दिन सक्छु होइन। र नै मैले चाहिँ अब के अरे एउटा गीत पनि लेखेको छु, सबै गुरुङ मगर तामाङ राई लिम्बू चाहिँ किराँत हुन् भनेर एउटा गीत लेखेको छु मैले होइन।
ओहो, हजुर
नेपालको पहिलो राजा हुन् किराँतेश्वर यलम्बर भन्ने त्यो पनि।
हजुर। दाजु यो कुरा आइहाल्यो होइन।
हजुर।
यो गीतलाई थोरै शब्दलाई लिएर कतै खण्डन भएको पनि मैले देखेको थिएँ, किनभने नेपालको पहिलो राजा त किराँतेश्वर यलम्बर त होइन नि, इतिहास अध्ययन गर्नु पर्यो भन्ने खालको त्यही गीतहरूमा पनि कमेन्ट बक्समा देखेको थिएँ।
ए
यसलाई कसरी प्रश्न पार्नुहुन्छ, आज प्रश्न पारिदिनुहोस् न।
हजुर, यो हजुर मुख्य यहाँ जुन यो आयो यो एकदम राम्रो।
कसरी चाहिँ नेपालको पहिलो राजा किराँतेश्वर यलम्बर भन्नुभयो?
हजुर, यो सबैले बुझ्नै पर्ने कुरा छ। हामी एकदमै अल्मलिएका छौँ कि होइन। अब त्यो चाहिँ फेरि हाम्रै समुदाय चाहिँ विशेष गरी अल्मलिएका छौँ होइन। अब कति चाहिँ इतिहासविदहरूले होइन, इतिहास पढेकोहरूले चाहिँ अब नेपालको पहिलो राजा यलम्बरै हो भनेर चाहिँ अब छेत्री बाहुनहरूले नै भनिराखेको छ होइन। तर हामी चाहिँ कहाँ अल्मल्यौँ भन्दाखेरि त्यो जुन अब हामीले पढाएका छौँ कि त्यो गोपाल वंश, महेशपाल वंश, होइन। अब
लिखित रूपमा त प्राय गरेर अब नेपालको पहिलो राजा भनेर हामीले जस्तो लोकसेवाहरूको लागि तयारी गर्दै गर्दा पनि किरातेश्वर यलम्बर भनेर त छैन, त्यहाँ त अर्कै नाम छ नेपालको पहिलो राजा भनेर त।
हजुर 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 हजुर। यो चाहिँ के छ भने मैले मेरो अध्ययनले के देखाउँछ भने जब त्यो गोपाल वंश, महेशपाल वंश थियो भने पनि, थियो नै भने पनि त्यो चाहिँ राजै भनेर होइन चाहिँ र उनीहरूले राज्य विस्तारै गर्ने भनेर चाहिँ गरेको थिएन होइन। तर उनीहरू चाहिँ एउटा चाहिँ अब घर परिवारको मुली भने जस्तो मात्रै त्यो बेलामा चाहिँ थियो होइन। तर यस्तो राजै भनेर अब राज्य विस्तारै गरेर चाहिँ बसेको चाहिँ प्रमाणहरू भेटिँदैन, अथवा गोपाल वंश र महेशपाल वंशको कुनै पनि प्रमाणहरू भेटिँदैन होइन। तर किराँतकालको चाहिँ प्रमाणहरू अब धेरै भेटिन्छ होइन। जस एलम्बरदेखिको चाहिँ अब इतिहासहरूमा पनि अब धेरै नै पाइन्छ त्यो कुराहरू, त्यही हुनाले गर्दाखेरि। र जुन ठुलो ठुलो के अरे इतिहासविदहरूले चाहिँ अथवा मैले अघि पनि भने कि अब छेत्री बाहुनहरूले चाहिँ पहिलो राजा एलम्बरै हो भनेर भनिराख्नु भएको छ होइन। जस्तै हाम्रो के अरे नेता हुनुहुन्छ एकजना वामदेव गौतम, उहाँले पनि अब भन्नुभएको छ होइन, नेपालको पहिलो राजा एलम्बरै भनेर होइन। र जस्तै खगेन्द्र सङ्ग्रौलाहरू होइन, के अरे अथवा भनौँ न धेरैले इतिहास शिरोमणि बाबुराम आचार्यले शुद्ध चाहिँ अब त्यो कुराहरू गर्नुभएको छ।
यसको मतलब जसले इतिहास अध्ययन गर्नुभएको छ उहाँहरूले नेपालको पहिलो राजा किरातेश्वर यलम्बर।
हजुर हजुर, त्यो हो, हामी मात्रै अल्मलिएको हौँ होइन, तर जसले इतिहास राम्ररी अध्ययन गरेको छ त्यो चाहिँ तिनीहरू चाहिँ अल्मलिएका छैनन्, एलम्बरै नै हो भनेर भन्ने चाहिँ गरेको पाइन्छ।
दाजु, जस्तो मैले अघि पनि भने लिखित रूपमा अझै पनि जस्तो किताबहरूमा त त्यो छैन नि त। उहाँहरूले जसले चाहिँ अब एक किसिमले हेर्दा त राज्य स्तर नै पनि हो नि त यो त, त्यहाँ त यलम्बर भनेर भनिएको छैन।
हजुर हजुर
नेपालको पहिलो राजा त अब गोपाल वंशको रूपमा हेर्ने हो भने भुक्तमान अथवा भूमिगुप्त भनेर गर्नुभएको छ होइन।
हजुर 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 हजुर
अनि सँगै धर्माकर पनि भन्नुहुन्छ होइन।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ के भने जुन बेलामा इतिहास लेखियो त्यो बेलामा चाहिँ कसको शासन थियो त होइन, कसको चाहिँ अब शक्ति थियो भन्दाखेरि हिन्दू धर्मावलम्बीहरूको चाहिँ शक्ति थियो। इतिहास लेखिएको त धेरै भएको छैन नि है। इतिहास त राजा महेन्द्रको पालामा मात्रै लेखिएको हो नि है, त्योभन्दा अगाडि इतिहास लेखिएको छैन जुन अब नेपालमा भनौँ न होइन। त्यसो हुनाले गर्दाखेरि त्यही अनुसारको कसरी चाहिँ उनीहरूको चाहिँ अब हितमा हुन्छ त्यो अनुसारले चाहिँ इतिहास लेखिएको छ होइन। र जुन साँचो इतिहासहरू लेखिएको छैन, यहाँनिर चाहिँ 60% 70% चाहिँ इतिहासहरू झुटो इतिहास लेखिएको छ। म यसको प्रमाणहरू प्रशस्तै दिन सक्छु होइन, इतिहासमा
जस्तै दाजु?
लेखिएको कुराहरू होइन। जस्तै एउटा छ्याक्क आएको चाहिँ म भन्छु तपाईँलाई, राजा महेन्द्रको के अरे 6जना सन्तान, 6जना चाहिँ इन्द्रको कोखबाट जन्मिएको हो भनेर लेखिएको छ होइन।
ए।
अनि रत्नलाई चाहिँ सन्तान नजन्माउने शर्तमा बिहा गरेको हो राजा महेन्द्रले भनेर भनिएको छ होइन। तर यो झुटो, एकदम झुटो कुरा हो होइन। के अरे रत्नको कोखबाटै यो राजा, पूर्व राजा ज्ञानेन्द्र र उसको बहिनी शोभाको जन्म भएको हो होइन। अब अनि अर्को कुरा महेन्द्र धेरै छ। महेन्द्रको चाहिँ अब जेठा छोरा वीरेन्द्र नै भन्छन् नि होइन, तर होइन है, यो पनि झुटो छ। अनि अब धेरै कुराहरू यस्तो चाहिँ रविन्द्र शाह हुन् जेठा छोरा होइन, जो चाहिँ एउटा गीतकार पनि हुनुहुन्छ होइन।
ए। ए।
उहाँले लेखेको एउटा गीत त धेरैले सुन्ने जानेको गीतमा पर्छ। त्यो चाहिँ अब श्रद्धाको फुल चढाइदिनु आएर लासमा, नपाए फुल भइगयो तिमी रोइदिनु आशामा भन्ने गीत चाहिँ नारायण गोपाल स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको गीत, त्यो उहाँले लेख्नुभएको होइन। यस्ता अधिकांश इतिहासहरू झुटो लेखिएको छ होइन। र हाम्रो इतिहासहरू चाहिँ अब सही इतिहासहरू लेखिएको छैन होइन। के भने जित्नेको इतिहास लेखिन्छ, हार्नेको इतिहास लेखिँदैन होइन।
हो।
र हाम्रो इतिहास लेखिएको छैन, मेटाउने प्रयास भरपुर भइरहेको छ होइन। हाम्रो चाहिँ यहाँको मठ मन्दिरहरू होइन, किराँतसँग सम्बन्धित मठ मन्दिरहरूलाई चाहिँ अब हिन्दूकरण गर्ने होइन, इतिहासहरू चाहिँ हिन्दूकरण गर्ने कामहरू भइरहेको छ। अब त्यही मध्येको चाहिँ एउटा के भने हाम्रो इतिहासलाई मेटाउने र चाहिँ अर्को इतिहास चाहिँ काल्पनिक इतिहास चाहिँ स्थापित गर्नको निम्ति चाहिँ हरेक चाहिँ अब मान्छेहरूले गर्दै आएको होइन, चाहिँ लिडरहरूले गर्दै आएको पाइन्छ होइन। जस्तै अब हिजो अस्ति मात्रै प्रधानमन्त्रीले हाम्रो चाहिँ अहिले हजुर
शिवजी, भगवान शिवजी पूर्वतिरका अझ खोटाङ हलेसीतिरका चामलिङ राई हुन सक्छन् भन्नुभएको छ।
हजुर हजुर हजुर
यो विषयमा पनि अब दाजुले प्रश्न पारिदिनुहोस् न, किन भन्नुभयो होला, कसरी, कि साँच्चै हो कि के हो?
हजुर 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 यो चाहिँ के भने उहाँले अब मान्छेलाई यस्तो तरिकाले घुमाइदिनुहुन्छ होइन, र चाहिँ उहाँले चाहिँ मान्छेलाई एक किसिमले बेकुफ बनाएर चाहिँ आफ्नो मकसद पुरा गर्नुहुन्छ होइन। अब यो कतिको सत्य हो त, किन भन्नुभयो त भन्दाखेरि यो अब हिन्दू धर्मको ग्रन्थहरूलाई हेर्ने हो भनेदेखि ब्रह्मा, विष्णु, महेश्वर, महेश्वर भनेको शिव होइन। यो चाहिँ अब सृष्टिकालदेखितिरको होइन, अथवा चाहिँ अब सत्ययुगको सबैभन्दा पहिलाको भगवान्हरू हुन् होइन। त्यो कालमा चाहिँ जन्मिएकाहरू हुन्। त्यति बेला चाहिँ कृष्णहरू जन्मिएको थिएन, अर्जुनहरू जन्मिएको थिएन होइन। अब त्यो बेलाको उहाँहरू हुनुहुन्छ होइन। अब शिवजी त्यो बेलाको शिवजी अब चामलिङ राई कसरी भए होइन। अब ताकि यहाँ काठमाडौँ खाल्डोमा किराँतहरूले 32 पुस्ता किराँतीहरूले 2000 वर्षसम्म शासन गर्दाखेरि चाहिँ राई लिम्बू सुनुवार भनेर पनि छुटिएको थिएन कि होइन, छुटिएको थिएन,
हो, किराँत वंश भनिएको थियो।
छुटिएको थिएन। भनेपछि पछाडि छुटिँदै गएर पनि त्यस बिचमा पनि अब राईको चाहिँ 26वटा भाषी राईहरू होइन, त्यसमध्येको चाहिँ एउटा चामलिङ राई कसरी शिव हुन सक्छ भन्नुहोस् न होइन। यो कतिको चाहिँ 26 भाषी राईहरू छन् होइन।
26वटा भन्नुभयो। ए।
अब 26 भाषी राईहरूमध्येको एउटा चामलिङ राई अब शिव चाहिँ कसरी चामलिङ राई भयो? यो कतिको चाहिँ अब राम्रो कुरा हो अथवा कतिको चाहिँ अब हास्यास्पद कुरा होइन? यस्तो चाहिँ अब गर्नुभएको छ उहाँ जस्तो चाहिँ एउटा 2-3 पटक चाहिँ अब प्रधानमन्त्री भइसक्नु भएको त्यस्तो नेपालको चाहिँ ठुलो पार्टी एउटा एमाले जस्तो ठुलो पार्टीको चाहिँ अध्यक्ष जस्तो व्यक्तिले चाहिँ यति यस्तो कमजोर कुरा गर्नु भनेको बडो दुःख लाग्दो कुरा हो हैन। र अर्को कुरा उहाँले किन यस्तो भन्नुभयो त भन्दा उहाँले के गर्न खोज्नु भएको भन्दाखेरि
अब फेरि दाइको कुरालाई थोरै काटेँ, किनभने कति धेरैजना राई समुदाय, चामलिङ समुदायहरू पनि अझ यसमा खुसी मनाइ पनि रहनु भएको छ, हो हो भनेर अल्झी पनि रहनु भएको छ नि त। कतिजनाले हो नै हुनसक्छ, किन हुँदैन भन्ने खालको पनि भनिरहनु भएको छ। किन भन्नुभयो होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब त्यही त, यो किन उहाँले भन्नुभयो त भन्दाखेरि धेरै मान्छेहरू अल्मलिएका छन्, चामलिङ राई मात्रै होइन, धेरै राईहरू लिम्बूहरू अल्मलिराख्नु भएको छ। प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ अब भनेको चिज अध्ययन नगरी बोल्नु भएन भन्ने कुराहरू पढेलेखा व्यक्तिहरूले नै त्यहाँ कमेन्टहरू हेर्दाखेरि गरेको पाइयो, तर पनि त्यो सत्य होइन है। के छ भनेदेखि उहाँले चाहिँ गर्न खोज्नु भएको कुरो के छ भन्नुहुन्छ भने जुन त्यो कुरा भनेर यता राईहरूलाई चाहिँ मख बनाएर त्यस पछाडि चाहिँ के भनिएको छ भन्दाखेरि त्यहाँनिर चाहिँ वेदव्यास चाहिँ दमौलीमा जन्मेको, त्यो पछाडिको भाषण है, र राम चाहिँ अब ठोरीमा जन्मेको, चितवनको ठोरीमा जन्मेको भनेर चाहिँ उहाँले भन्नुभएको छ हैन। नेपालमा जन्मेको हो भनेर चाहिँ भन्न हिचकिचाउनु पर्दैन भनेर चाहिँ त्यहाँ भाषण गर्नुभएको छ हैन। र चाहिँ चितवनमा त त्यहाँ अब रामको चाहिँ ठुलो चाहिँ अब त्यहाँ जन्मेको भनेर ठुलो अब मूर्ति नै बनाउनु भएको छ हैन। र यो चाहिँ उहाँको के हो त भन्दाखेरि यहाँ क्षेत्री बाहुनहरू अथवा हिन्दू धर्मावलम्बीहरू चाहिँ यहाँ सत्ययुगदेखि नै थियो है भन्ने चाहिँ बनाउनु खोज्नु भएको हो नि त हैन। तर इतिहास त अब त्यत्रो चाहिँ अब हाम्रो इतिहास मेटाउँदा मेटाउँदै पनि इतिहासमा त कति कुराहरू त अब छ नि हाम्रो कुराहरू हैन, अथवा क्षेत्री बाहुनहरू कहाँबाट आएको भन्ने कुराहरू त स्पष्टै लेखिएको छ नि त हैन। कति बेला आएको भन्ने कुराहरू चाहिँ धेरै चाहिँ अब लेखिएको छ, ठुला ठुला इतिहासविदहरूले लेखेको कुरा हो। तर पनि उहाँ जस्तो व्यक्तिले चाहिँ त्यति भनिदिँदाखेरि चाहिँ मान्छेलाई ठुलै छाप चाहिँ पर्दो रहेछ हैन, असर चाहिँ पर्दो रहेछ। किनभने प्रधानमन्त्रीले चाहिँ जस्तो मान्छेले चाहिँ अध्ययन नगरी बोलेको छैन है भनेपछि त्यसैमा जाने रहेछन् कि मान्छेहरू चाहिँ हैन। र अब त्यो पनि भयो। अब यसरी चाहिँ हामीलाई चाहिँ अब बेकुफ बनाउने काम के भइरहेको छ कि। अनि यहाँ चाहिँ अब सदियौँदेखि चाहिँ क्षेत्री बाहुन अथवा हिन्दू धर्म चाहिँ थियो भन्ने नै उहाँको चाहिँ बनाउन खोज्ने एउटा चाहिँ मकसद हो।
दाजु, इतिहास हेर्दाखेरि जस्तो हिन्दू धर्मको कुरा पनि आयो, यो हिन्दू धर्मावलम्बी भनौँ अथवा हिन्दू धर्म नेपालमा खास कहिलेबाट कहाँबाट कसरी चाहिँ भित्रिएको रहेछ कि के रहेछ?
हजुर, यो हिन्दू धर्म चाहिँ खासमा इतिहासविदहरूले लेखेकोहरू अध्ययन गर्दाखेरि 1200 शताब्दीतिर चाहिँ जुन वेद पढेका वैदिक आर्यहरूको प्रवेश यो चाहिँ मानसरोवर हुँदै कैलाश पर्वत मानसरोवर हुँदै यता कर्णाली नदी तरेर चाहिँ नेपाल पसे र त्यहीसँग चाहिँ हिन्दू धर्महरू चाहिँ प्रवेश गर्यो हैन। र बिस्तारै त्यो कर्णालीतिर चाहिँ बसोबास गर्ने खस जातिहरूलाई चाहिँ हिन्दूकरण गर्दै लगियो अथवा छेत्री बनाउँदै लगियो, होइन, छेत्री बनाउँदै लगियो, छेत्री बनाउँदै लगियो खसहरूलाई, ताकि त्यो बेलामा खसहरूले चाहिँ बुद्ध धर्म नै मान्थे, होइन।
ब्राह्मण, छेत्री।
र अधिकांश पश्चिमका गुरुङ मगरहरूले चाहिँ बुद्ध धर्म नै मान्थे। जति पनि पूर्व लागेकाहरूले राई लिम्बूहरू सुनुवारहरूले अब किराँत हौँ भनेर नै बस्थे भने बुद्ध धर्मले पनि असर पारेको थिएन, होइन। तर पश्चिम क्षेत्रमा भने जब सिद्धार्थ गौतम बुद्धले बुद्ध धर्म अँगाल्नुभयो त्यस पछाडि चाहिँ सबै चाहिँ गुरुङ मगर तामाङहरूदेखि नेवारहरूले पनि बुद्ध धर्म लामो समयसम्म अँगालेको पाइन्छ। र त्यही धर्मले गर्दा बुद्ध धर्म र पछिल्लो कालखण्डमा हिन्दू धर्मले गर्दाखेरि नै गुरुङ मगर तामाङ नेवारहरूले किराँत भन्न छाडेका हुन्, नत्र उनीहरू किराँतै हुन्। र कति अलिकति इतिहास अध्ययन गर्नेहरूले त अब किराँतै हो भनेर चाहिँ भन्ने गरेको पाइन्छ, होइन, लेखेको पनि छ, होइन। मगर बाट पनि अब कतिले अब किराँत हो हामी भन्ने कुराहरू गुरुङले पनि, होइन।
त्यो सभ्यताको आधारमा कि दाइ धर्मको आधारमा?
होइन, किराँत भनेको चाहिँ एउटा जाति, पहिले त जाति त थियो नि, होइन। त अहिले पो सभ्यता भयो त सबै चाहिँ अब छरिँदै छरिँदै गएर चाहिँ एउटा जाति छुट्टै खडा भयो नि त। जस्तै हामी अब पहिले त राई लिम्बू भन्ने थिएन नि त, होइन, सुनुवार भन्ने थिएन नि, एउटै थियो।
एउटा वंश थियो।
र पछाडिबाट जातिमा चाहिँ अब विभाजित भइसकेपछि, धेरैवटा जातिमा विभाजित भइसकेपछि चाहिँ फेरि किराँत भन्ने चाहिँ के हो त भन्दा सभ्यता भयो कि, त्यस्तो हो। र अब पश्चिममा सबैभन्दा यो हिन्दू धर्म प्रवेश गर्नुभन्दा अगाडि चाहिँ अधिकांशले छेत्री के अरे खस थियो पहिले, खसहरूले पनि सबै बुद्ध धर्म नै मान्ने गरेका थिए। र कतिले चाहिँ फेरि यस्तो पनि बुझ्छन् कि हाम्रो सिद्धार्थ गौतम बुद्धले गर्दा नै बुद्ध धर्म चाहिँ सुरु भएको भन्ने पनि बुझ्छन् नि, होइन।
हो।
तर यो त होइन नि, बुद्ध धर्म त उहाँले अँगाल्नु भएको नि, होइन। उहाँले चाहिँ अँगाल्नु भएको, बौद्ध धर्मलाई अँगाल्नु भएको हो। त्यस पछाडि तर पहिले अलिकति बेग्लै तरिकाले चाहिँ अब बुद्ध धर्मको चाहिँ उहरू थिए नियमहरू, होइन, भोग बलि चढाउने कुराहरू पनि थिए।
ए हजुर।
तर जब गौतम बुद्धले चाहिँ त्यो धर्म लिइसकेपछि उहाँले चाहिँ अब यो चाहिँ अब हत्या हिंसा गर्नु हुँदैन, होइन, चाहिँ पाप गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएपछि चाहिँ यो चाहिँ अब बुद्ध धर्म चाहिँ संसारभरि चाहिँ अब
प्रचार प्रसार भयो, फैलियो।
प्रचार प्रसार मात्रै होइन, लोकप्रिय भयो भनौँ न। अनि यो फेरि प्रचार प्रसार उहाँकै पालामा धेरै भएको पनि होइन, हुन त भयो त्यो बेला पनि, तर बुद्ध धर्मको सबैभन्दा प्रचार प्रसार बेसी गर्ने भनेको चाहिँ फेरि यो सम्राट अशोकले नै गर्नुभएको, विश्वभरि प्रचार प्रसार यो बुद्ध धर्मको चाहिँ सम्राट अशोकले नै गर्नुभएको। नेपालमा पनि जुन अशोक स्तम्भ भन्छ लुम्बिनीमा, उहाँले नै गाड्नु भएर यहाँ नेपालमा यहाँ काठमाडौँ खाल्टोमा आएर उहाँले चाहिँ 7वटा स्तूपाहरू बनाउनु भयो, बौद्ध स्तूपाहरू, होइन। र चाहिँ उहाँले चाहिँ यहाँ
सम्राट अशोकले।
अशोकले अनि यहाँ नै उसको छोरीलाई चाहिँ चारुमतीलाई चाहिँ छोडिराख्नु भयो, देवपाल, पाटनको देवपालसँग बिहा गराएर छोडिराख्नु भयो, होइन। र उहाँ चाहिँ जानुभयो, पछाडिबाट त्यो देवपाल चाहिँ चाँडै उहाँको चाहिँ मृत्यु भयो।
मृत्यु भइसकेपछि चारुमतीले चाहिँ त्यहाँ चाबेलमा गएर स्तूपा बनाएर
चारुमती बिहार पनि छ स्तूपासँगै।
बौद्ध विहार भन्छ होइन। त्यो चाहिँ स्तूपा बनाएर त्यहाँ भिक्षुनी भएर बसेको कारणले गर्दा नै उसकै नामबाट चाहिँ चाबेल नाम रहन गएको हो।
ए, चाबहिलको त्यस्तो इतिहास।
चारुमतीबाट चाबेल भएको हो। यस्तो कुराहरू छ।
जस्तो दाजुले अघि फर्स्टमै भन्नुभएको छ सुरुमै, त्यो मैले फेरि त्यसलाई लिन चाहेँ। जस्तो जनजाति भन्नुभएको छ नि, अहिले आएर यो जनजाति, आदिवासी, मूलवासीको कुरा आएको छ नि दाजु, ठ्याक्कै अब हामी आदिवासी कि जनजाति कि मूलवासी भन्ने खालको पनि कुरा उठिरहेको छ।
हजुर हजुर।
कति धेरैजना यहाँ अल्मलिरहनु भएको छ, जनजाति के हो, आदिवासी के हो, मूलवासी के हो दाजु?
हो हो हो। यो पनि बुझ्नु पर्ने कुरा नै एकदमै हामीले बुझ्नुपर्ने कुरा हो होइन। अब नाम राख्ने र त्यसको व्याख्या विश्लेषण गर्ने को थिए होइन भन्दा अब त्यो त ब्राह्मणहरू नै थिए नि त होइन। र उहाँहरूले चाहिँ अब यो आदिवासी अथवा जनजातिको व्याख्या विश्लेषण कसरी गर्नुभएको छ भन्दा होइन, जनजातिको जन भनेको कमरा, जाति भनेको थरीथरी होइन। हामी थरीथरीको कमरा बनाएको हो नि त हामीलाई है। र हामी आदिवासी भनियो, यो चाहिँ 46 सालको आन्दोलन पछाडि नै तुरुन्तै यो आदिवासी भनेर हामीलाई के अरे जनजाति भनेर हामीलाई घोषणा गरियो,
46 साल आन्दोलनपछि चाहिँ जनजाति भनेर घोषणा गरियो आदिवासीलाई।
तुरुन्तै गरियो। तर जनजाति चाहिँ हामीलाई कहिले के अरे आदिवासी चाहिँ कहिले बनायो त हामीलाई भन्दाखेरि 52 सालमा एमालेको चौथो महाधिवेशन विराटनगरमा हुँदाखेरि हामीलाई आदिवासी घोषणा गरियो होइन।
आदिवासी।
अब त्यो चाहिँ के कसरी त्यसको व्याख्या गरियो भने तिमीहरू चाहिँ आदिमकालमा कतैबाट आएर बसोबास गरेको हुनाले तिमीहरू चाहिँ आदिवासी है भनेर भनिदियो है। भन्दाखेरि त्यति बेलाका हाम्रा मान्छेहरूले चाहिँ हो त नि भनेर माने होइन। तर हाम्रो मुन्दुमले त्यसो भन्दैन, कतैबाट आएको होइन, हामी चाहिँ यही ठाउँबाट आएको भन्ने कहीँ केही छैन हाम्रो मुन्दुममा। हामी यहीँ उत्पत्ति भएको, हामी भूमिपुत्र हौँ भन्ने नै छ होइन। जस्तै अब सुङ्नीमा पारुहाङले चाहिँ के अरे यो कथा छ नि, अब यो साल्पा सिलिचुङमा चाहिँ होइन, साल्पा पोखरीमा चाहिँ अब पारुहाङ चाहिँ अब लुकेकोहरू चाहिँ हाम्रो मिथकहरूमा पाइन्छ होइन, मुन्दुमी मिथकहरूमा पाइन्छ होइन। र अब किराँतको चाहिँ यही ठाउँबाट आएको भन्ने त्यस्तो छैन, जस्तै छेत्री बाहुनहरूको छ होइन, त्यस्तो चाहिँ हाम्रो प्रमाणहरू केही भेटिँदैन। र अब फेरि यो हामी खासमा आदिवासी पनि होइन, जनजाति पनि होइनौँ, हामी मूलवासी नै हो, हामी यहाँको भूमिपुत्र नै हो होइन। यसमा चाहिँ कुनै उ गर्नु पर्दैन। अब फेरि यहाँनिर त अब अहिले त के के भइरहेको छ नि, जस्तै अब हिजो अस्ति एउटा चाहिँ सुन्नुभयो होला नि, पुस्तक लेखेको एकजना साम्पाङ राईले
हजुर।
होइन, सुङ्नीमा पारुहाङ भनेको चाहिँ अब आदम र हब्बा हो भन्ने कुराहरू होइन। त्यसमा चाहिँ हाम्रो चाहिँ अब पूर्व मन्त्री सुदन किराँतीलाई पनि धेरै विवादमा ल्याए होइन। त्यो चाहिँ अब उहाँले नै चाहिँ उहाँकै फोटो राखे जस्तो पनि बनाएर चाहिँ हाम्रै मान्छेहरूले त्यसो पनि गरे होइन। अब तर उहाँले खास के भने एउटा चाहिँ त्यो पुस्तक चाहिँ यसो दिँदाखेरि खिचेको फोटो मात्रै हो, त्यसमा चाहिँ अनेकका चाहिँ अब विवादमा ल्याउने कामहरू गरे। र हामीलाई किन त्यो यसो गरिन्छ त भन्दाखेरि हाम्रो किराँतहरूको चाहिँ इतिहासको कमजोरी, इतिहासको अध्ययनको कमजोरीकै कारणले गर्दाखेरि चाहिँ हामीलाई यसो गरिन्छ। जस्तै क्रिस्चियनहरूले चाहिँ सुम्निमा पारुहाङ भनेको चाहिँ आदम र हब्बा हो भनिदिने, होइन? अब हिन्दूहरूले चाहिँ शिव पार्वती हो भनिदिने, होइन? बुद्ध धर्मावलम्बीहरूले चाहिँ के अरे यो चाहिँ के अरे गुरु रिमोर्चे र डोल्मा भनिदिने, होइन? अब यस्तो यस्तो चाहिँ, तर उनीहरूले कहिले पनि भन्दैनन् कि अब क्रिस्चियनले आदम र हब्बा भनेकै शिव पार्वती हो भन्दैन, होइन? र गुरु रिमोर्चे र डोल्मा भनेको चाहिँ आदम र हब्बा हो भन्दैन नि, होइन? र अब बुद्ध धर्मावलम्बीहरूले पनि कहिले पनि शिव पार्वती भनेको चाहिँ गुरु रिमोर्चे र डोल्मा हो भन्दैन नि, होइन? यो भन्नुमा के छ त भन्दाखेरि हामी कमजोर छौँ, हाम्रो धर्म र इतिहासमा चाहिँ हामी कमजोर छौँ, त्यसकै चाहिँ फाइदा चाहिँ अब लिइरहेको छ, होइन? हाम्रो मठ मन्दिरहरू त्यसै गरिएको छ। यहाँनिर चाहिँ अब यो ठ्याक्कै काठमाडौँको चाहिँ टुँडिखेल छेउमै रहेको चाहिँ त्यो मङ्कटा भैरव, होइन? त्यसलाई बुद्ध धर्मावलम्बीहरूले चाहिँ अब एउटा कथा बनाएर उनीहरूको चाहिँ बनाएको छ भने हिन्दू धर्मावलम्बीहरूले त्यस्तै गरी चाहिँ उनीहरूको बनाएर चाहिँ कथा बनाएर, काल्पनिक कथा बनाएर उनीहरूको बनाउने कामहरू भएको छ। तर के छ भने कुनै पनि मठ मन्दिरको नामको पछाडि भैरव स्वर चाहिँ आउँछ भने र काली माई आउँछ भने त्यो चाहिँ के भने किराँतकालीन मठ मन्दिरहरू हुन्। हामीले यसरी बुझ्नुपर्छ, होइन? जुन सङ्कटा भैरव छ त्यो, के अरे मङ्कटा भैरव अथवा त्यो मन्दिर भैरव भन्ने मन्दिरहरूमा रक्सी चढाइन्छ, होइन? त्यहाँ रक्सी चढाइन्छ। जस्तै अब काल भैरव, सङ्कटा भैरव, मङ्कटा भैरव, होइन? अब पचली भैरव थुप्रै छन्, होइन? रक्सी चढाइन्छ। अब हिन्दू धर्ममा रक्सी चढाउने ऊ छ त, होइन? बुद्ध धर्ममा चाहिँ त्यो रक्सी चढाउने ऊ छ त, संस्कार छ त? छैन नि, होइन? त खालि त्यो अब सबै चाहिँ त्यहाँ चाहिँ अब मानिआएको त्यो यति चाहिँ प्रचलित मन्दिरहरू चाहिँ भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ आफ्नो बनाउनु खोजिएको, जबरजस्त आफ्नो बनाउनु खोजिएको मात्रै हो, होइन? यो त छ नि, किनभने उनीहरूले त रक्सी चढाउँदैन नि, हाम्रो हो भन्ने कुरा त्यहाँ प्रमाण भेटिन्छ क्या, होइन? त्यो छ। र चाहिँ अब आकाश भैरव भनौँ, होइन? आकाश भैरव छ जुन इन्द्रचोकमा, त्यो चाहिँ महाभारतमा को युद्धमा चाहिँ किराँतेश्वरको टाउको चाहिँ कृष्णको सुदर्शन चक्रले चाहिँ शिरछेदन गरिएको त्यो आकाश भैरवको शिर चाहिँ त्यहाँनिर छ, होइन? भनेपछि त्यो त किराँतेश्वर भनेर त त्यो महाभारतको कथामा पनि छ नि, होइन? महाभारतको युद्ध चाहिँ किराँतेश्वरको टाउकोले चाहिँ आकाशबाट हेरिएको भनेर त त्यो महाभारत फिल्ममा पनि छ, महाभारतमा किताबमा पनि छ नि, होइन? किराँतेश्वरको टाउको किराँतेश्वर भनिसकेपछि स्वर आयो नि त त्यहाँ, होइन? किराँतसँग सम्बन्धित भयो नि त, होइन? र त्यहाँ चाहिँ त्यो एउटा चाहिँ अब ठुलो प्रमाण त्यहाँ चाहिँ अब किराँतेश्वर भनेर चाहिँ प्रमाण छ, होइन? र स्वर आइसकेको चाहिँ सबै मठ मन्दिरहरू जस्तै गोकर्णेश्वर, भीमेश्वर, होइन? अनि भीमेश्वर भन्ने दोलखाको भीमेश्वर, होइन? त्यो दोलखाको भीमेश्वर त यति ठुलो इतिहास छ झन् सर, पछिल्लो कालखण्डमा राजा बुधाङको सिरिपेच खसेर उत्पत्ति भएको त्यो चाहिँ शिलामा परिणत भएर चाहिँ उत्पत्ति भएको मन्दिर हो त्यो, होइन?
भीमेश्वर।
भीमेश्वर। त्यसलाई अहिले अब हिन्दूकरण गर्दै चाहिँ के बनाइसक्यो भन्दा भीमसेन थान बनाइसक्यो, होइन?
दोलखाको भीमसेन थान बनाइसकियो होइन। यसो यो कुराहरू चाहिँ हामीले खोज्नुपर्छ र सबैले बुझ्नुपर्छ, जान्नुपर्छ र अरूलाई भन्दै लगियो भने मात्रै यो हाम्रो पहिचान, इतिहासहरू, हामी यहाँको मूलवासी हो भन्ने कुराहरू चाहिँ बच्छ होइन। नत्र भने हामी मूलवासी हो भनेर चाहिँ प्रमाणहरू चाहिँ सबै मेटियो भने चाहिँ फेरि काम छैन भनेर मात्रै काम छैन।
जस्तो कि दाजु मूलवासीको अर्थमा कतिले यो पनि भनिरहनु भएको हुन्छ भने भनिरहनु भएको हुन्छ किराँत मात्रै मूलवासी होइन, यहाँ मूलवासी भनेको चाहिँ जो पहिल्यैदेखि नै त्यो थलोमा चाहिँ एक किसिमले बसोबास गर्दै आफ्नो चाहिँ जीवन गुजारा गर्दै आइरहेको थियो भने ऊ पनि मूलवासी हुन सक्छ नि भन्ने खालकोहरू पनि तर्क गर्नुहुन्छ क्या।
हजुर, अब कतिको पुरानो चाहिँ उहाँहरूको इतिहास छ भन्ने हो नि त होइन, त्यो हो नि त। अब ए 200-400 500 वर्षमै चाहिँ अब त्यो मूलवासी हुने भन्ने कुरा पनि त होइन होला नि त होइन। अब बकाइदा लेखिएको छ कि अब इतिहासहरूमा 1200 शताब्दीभन्दा अगाडि त यहाँनिर त वैदिक आर्यहरूको प्रवेश त भएको छैन नि त होइन। र अब त्योभन्दा अगाडिको त मूलवासी नै हुन् सबै। मैले अब अघि पनि भने जनजातिहरू त सबै मूलवासी हो होइन। कहाँबाट कुन हाँगा छुट्यो भन्ने कुरा पनि मलाई त कण्ठै छ होइन, कसरी छुट्यो।
कसरी छुट्यो दाजु?
हजुर, यो चाहिँ के हो भने यलम्बरको जेठा छोरा माङपा अथवा मङ्गपका पनि भन्छन्, उहाँले चाहिँ आफ्नो के अरे मामाको छोरी बिहा गरिदियो। गरिदिइसकेपछि चाहिँ त्यहाँका अब पुर्खाहरूले यो चाहिँ अब तँ यहाँ बस्नु मिल्दैन, तँ डाँडा काटेर जानुपर्छ भनेर भनिसकेपछि उसले चाहिँ छाडेर गएको र आऊ मसँग मलाई सपोर्ट गर्ने जति आउनुहोस् जाउँ भनेर चाहिँ एक ठुलो समूह चाहिँ लिएर पश्चिमतिर लागे।
ए अँ
त्यही भएर त्यही समूहले चाहिँ फुपू चेला मामा चेला चलाए होइन। त्यो समूह जति जति पनि गए त्यो चलाए, गुरुङ मगर तामाङ होइन। पछाडि त थुप्रो चाहिँ अब त्यो अब मगरबाट त धेरै जातिहरू बनेको छ होइन, बनेका छन्। अनि त्यो जातिहरूले सबै छन्त्याल भनौँ होइन, दुरा भनौँ, विभिन्न जातिहरू छन्, तिनीहरूले सबैले फुपू चेला मामा चेला चलाए होइन।
ए हजुर।
फुपू चेला मामा चेला चलाउनुको कारणै त्यही हो होइन। र यी जातिहरूले अघि पनि मैले भने किराँत भन्न छाडेको चाहिँ बुद्ध धर्मको लामो समयसम्म र हिन्दू धर्मको पछाडिबाट पश्चिममा त जनै लाएको इतिहास छ गुरुङ मगरहरूले होइन, र पछाडिबाट फेरि त्यो जनै फालेको इतिहासहरू छ क्या होइन। र चाहिँ अब तर तामाङहरूले चाहिँ फेरि हिन्दू धर्म चाहिँ फेरि अँगालेनन्। तामाङ जातिहरूले चाहिँ फुटेको हो, मगर गुरुङहरूसँगै फुटेको हो होइन, उनीहरू पनि बुद्ध धर्मावलम्बी नै सबै। र तर पछिल्लो कालखण्डमा हिन्दू धर्मको प्रवेश भए तापनि उनीहरूले चाहिँ फेरि त्यो चाहिँ अँगालेनन् तामाङहरूले।
जस्तो दाजुले जनैको कुरा ल्याउनु भयो, इतिहासविद नै हुनुहुन्छ जो होइन, राई नै हुनुहुन्छ उहाँ, स्वामी प्रपन्नाचार्य नामले परिचित, उहाँ अहिले त हुनुहुन्न।
हजुर
उहाँले वेदमा के छ लेख्नु भएको छ नि पुस्तक, त्यहाँ एकदमै धेरै त्यो हेर्दाखेरि किराँत सभ्यता अथवा किराँत धर्मलाई हेर्दाखेरि त्यो हिन्दूकरण अथवा हिन्दूवादी जस्तो नै देखिन्छ कि।
हजुर हजुर हजुर,
जस्तो त्यहाँ चाहिँ अब किराँतीहरू चाहिँ हिन्दू धर्मबाटै आएको अथवा हिन्दूबाटै भएको भन्ने खालको नै खुलाइएको छ त्यहाँ।
सबै सबै हजुर। उहाँ चाहिँ अब विशेष संस्कृत पढेरै उहाँ चाहिँ अब त्यतिको चाहिँ अब मान सम्मान पाउनुभएको हो होइन, प्रपन्नाचार्य हुनुभएको हो। उहाँ चाहिँ 26 वर्षको उमेरदेखि चाहिँ अब संस्कृत पढ्न सुरु गरेर त्यो स्थानमा पुगेको हुनाले उहाँले अब उहाँलाई सबै चिज चाहिँ अब त्यही हिन्दू धर्मले नै दिएको हुनाले गर्दाखेरि उहाँले हाम्रो समुदायको पनि सबै चिजहरू चाहिँ उहाँले लगेर मिसाइदिनु भयो कि हिन्दू धर्मसँगै मिसाइदिनु भएको छ होइन। यतिसम्म कि उहाँले त अब दुई तिनजना राईहरूलाई जनाइ लाउन पनि लगाएको इतिहासहरू छ होइन। र
जनै लाउँथ्यो नै भनिएको छ त्यहाँ पनि।
लाउँथ्यो भनेको छ। होइन, पूर्व क्षेत्रमा जनाइ नआएको होइन, ढाकर पश्चिमबाट चाहिँ जनाइ आएको चाहिँ इतिहास छ, तर पनि पूर्वकोहरूले जनाइ नलाएको इतिहासहरू छ होइन। र उहाँले चाहिँ एक दुईजनालाई चाहिँ अब जनाइ लगाइदिनु भयो, तर पनि पछि अलिकति ठुलो भएपछि चाहिँ होइन सबैको उमा छैन म मात्रै भनेर चाहिँ फ्याँकेको कुराहरू पनि छ होइन। अब यस्तैहरू चाहिँ हाम्रो चाहिँ पढे लेखाहरू इतिहास अथवा ठुलो गनिएको व्यक्तिहरूले चाहिँ यसरी चाहिँ हाम्रो आफ्नै ऊ चाहिँ मास्ने कामहरू गरिरहेको पाइन्छ होइन। अब कति कुराहरू हाम्रो जगमान गुरुङज्यूले इतिहासविदले गर्नुहुन्छ, तर पनि उहाँले पनि फेरि लगेर हिन्दूमै मिसाउने कुराहरू गरेको पाइन्छ होइन। तर हाम्रो छुट्टै पहिचान हो, हाम्रो छुट्टै इतिहास हो, यो कुरा चाहिँ हामी कहिले पनि भुल्नु हुँदैन। र हाम्रो हेर्ने दृष्टिकोण हिन्दू र हामी एउटै हौँ भन्ने किसिमकोहरू चाहिँ गर्नु हुँदैन हो। अब गौतम बुद्धले बुद्ध धर्म अँगाल्नुभयो र हाम्रो समुदायहरू ठुलो समुदायहरू बुद्ध धर्ममा लिप्त भए होइन। र त्यसले हाम्रो किराँत इतिहास सभ्यतामाथि ठुलो प्रहार त भयो है। तर सिद्धार्थ गौतम फेरि के हो भनेदेखि त्यही जुन चाहिँ एलम्बरको जेठा छोरा माङपा चाहिँ छुटेर गए, पश्चिमतिर लागे, त्यही समूहको चाहिँ एकजना चाहिँ पात्र हुन् गौतम बुद्ध। भनेपछि उहाँ पनि किराँतै हुन् हुन चाहिँ, तर उहाँले बुद्ध धर्मलाई अँगाल्नुभयो, त्यस पछाडि फरक देखियो। जस्तै अहिले अब हाम्रो मान्छेहरूले अहिलेको चाहिँ अब इसाई धर्म भनौँ अझ क्रिस्चियन धर्म लिइसकेपछि त उहाँहरूले त अब म किराँत हो भनेर त हिँड्दैनन् नि त होइन। हाम्रो संस्कार संस्कृति त उनीहरू साकेला नाच्दैनन् नि त होइन। अब हाम्रो कहाँ चिन्ता बस्छन् त होइन। अब त्यस्तो नि त, उहाँहरूले त सबै लत्याएर हाम्रो चाहिँ अब लत्याउनुहुन्छ नि त संस्कार संस्कृतिदेखि सबै होइन। त्यस्तै हो, बुद्ध धर्म अँगालिसकेपछि चाहिँ सबै हाम्रो चाहिँ इतिहासहरू अथवा संस्कार संस्कृतिमाथि चाहिँ ठुलो प्रहार भयो भनौँ न। र आफ्नै भित्रबाट त्यो भएको छ, नत्र भने चाहिँ हामी बलियैरहन्थ्यौँ हाम्रो इतिहासमा होइन, हाम्रो संस्कार संस्कृतिमा हामी चाहिँ एकदम मजबुत रहन्थ्यौँ। कसैले पनि हामीमाथि त्यो इतिहासमाथि दाग लाउन सक्ने अवस्था हुँदैन थियो।
हुन त हाम्रो देश धर्मनिरपेक्ष बनिसकेको छ बन्नको लागि त, तर यो समयमा धर्मनिरपेक्ष बन्दै गर्दा यहाँ इतिहासको जानकार अध्येता हुनुभएको हिसाबले जस्तो अहिले धर्म परिवर्तनको कुरा आयो नि त, धेरैजना हुन त धर्म भन्ने धारण गर्ने कुरा हो पनि भनिन्छ होइन, आफूलाई जुन धर्म मन लाग्यो जुन ठिक लाग्यो त्यो धारण गरिन्छ भनिन्छ होइन।
हजुर हो।
तर जस्तो अब म प्रकृति पूजक किराँत धर्मावलम्बी भइरहेको छु भने अब मैले यो धर्मलाई छाडेर अर्को धर्म जो मलाई मनपर्छ, जस्तो मानिलियो क्रिस्चियन धर्म मन पर्यो, म त्यतातिर लागेँ, यसले कस्तो प्रभाव पार्छ होला दाजु?
यो त अघि पनि मैले भने, अब एकजना अब साम्पाङ राईले आदम र हब्बा भनेको सुङ्नीमा पारो हो भन्ने कुराहरू गरिदिनु भयो नि होइन। अब यो त ठुलो हाम्रो चाहिँ इतिहास सभ्यता संस्कारमा संस्कृतिमाथि चाहिँ प्रहार हुन्छ। बुद्ध धर्मले गर्यो र पछाडि हिन्दू धर्मले गर्यो, फेरि अहिले पछिल्लो कालखण्डमा क्रिस्चियन धर्मले गर्दैछ हामीमाथि, होइन। त्यसको लागि चाहिँ हामीले हाम्रो इतिहासहरू चाहिँ एकदमै खोजेर अध्ययन गरेर सबैजनालाई चाहिँ अब थाहा दिन सकेनौँ भने, होइन, सुनाउन बुझाउन सकेनौँ भने हामी त हाम्रो केही रहँदैन। भोलि गएर त तपाईँको यो साकेला नाच्नु पनि छोड्छन्। हेर्नुहोस्, अहिले कम्तीमा साकेला त नाच्दैछन् नि त, होइन, त्यो पनि छोड्छन्। हामी
साकेला नाचकै कुरा आउँदै गर्दा आज यो पनि कुरा गरौँ न, कति धेरैजना नाचिरहनु भएको हुन्छ, नाचिन्छ होइन, थाहा नहुन सक्छ होइन। साकेला नाचको सुरुवात चाहिँ खासमा कसरी भएछ दाजु, इतिहास हेर्दा?
हजुर, यो साकेला नाचको सुरुवात चाहिँ कस्तो भने मैले अघि पनि भने, राजा बुदाहाङको सिरिपेच खसेर दोलखामा चाहिँ राजा बुदाहाङको सिरिपेच चाहिँ भुइँमा खसेर शिलामा परिणत भएर उत्पत्ति भयो त्यहाँनिर, होइन। त्यो चाहिँ मन्दिर त्यहाँबाट चाहिँ मलाई थाहा छ साकेलाको कुराहरू त्यहाँ चाहिँ भएको छ। किनभने राजा बुदाहाङको सिल्ता के अरे श्रीमती दुईजना थिए, सिल्ता कुम्बा र वासा कुम्बा, होइन, वासा कुम्बा र सिल्ता कुम्बा भनौँ न, वासा कुम्बा जेठी, कान्छी सिल्ता कुम्बा थिए। र त्यो बेलामा चाहिँ कस्तो भने त्यो सिरिपेच चाहिँ चेली सैसेलाले
ए अँ।
तयार पारेको। त्यो सिरिपेच चाहिँ कस्तो भने उसले चाहिँ माइतीको चाहिँ शिर चाहिँ ढल्यो, हार्दै हार्दै गए। माइतीको शिर चाहिँ धेरै ढलेको हुनाले गर्दा शिर उठाउनुपर्छ भनेर चाहिँ त्यहाँ प्रस्ताव गरे, होइन, बुढापाकाहरूसँग, र चाहिँ त्यसमा सबैले समर्थन गरे र उसले चाहिँ लेकतिर गएर सुनखरी चाहिँ खोजेर ल्याएर चाहिँ अब यो के अरे मयुरको प्वाखहरूदेखि लिएर चाहिँ सबै यो के अरे यो दुम्सीको काँडाहरू सबै लिएर चाहिँ एउटा चाहिँ सिरिपेच अथवा दोलोकुम्बो भनौँ न, दोलोकुम्बोबाटै दोलखा नाम रहन गएको के।
काँडा।
त्यो दोलोकुम्बो चाहिँ तयार गरियो।
ए।
तर त्यो बेलामा चाहिँ अनि पहिराउनु पर्ने सैसेलाले पहिला पहिराउनु पर्ने, जसले बनायो उसले पहिराउनु पर्ने। तर त्यो बेलामा चाहिँ अब के अरे सैसेला चाहिँ पर सर्छिन् के, होइन। त्यो भइसकेपछि मैले पहिराउनु हुँदैन है भनेर चाहिँ ऊ चाहिँ त्यहाँ आएन, होइन। नआइसकेपछि चाहिँ अनि हामीले अहिले साकेलामा के भनिन्छ भनेदेखि ए होइ स्यामुना भनिन्छ नि, सैसेला हो सैसेला भनिन्छ नि। त्यो चाहिँ त्यति बेला चाहिँ सैसेला नआएपछि चाहिँ सैसेला सैसेला भन्दै बोलाएको। त्यहाँ पुरै चाहिँ ढोल झ्याम्टा बजाएर नाचेर गोरु काटेर, होइन, त्यति बेला चाहिँ अब सबै गरेर चाहिँ भोजभतेर गर्ने अब सबै गरेको हुन्छ। र सैसेला भनेर चाहिँ बोलाउँछ, आउँदैन, होइन। अनि किन आएन ए होइ स्यामुना भनेको चाहिँ त्यो हो कि, ए होइ स्यामुना भनेको चाहिँ सैसेलाको बहिनी,
ए अँ।
होइन, सैसेलाको बहिनी। अनि हाम्रो चाहिँ अब किराँतमा चाहिँ के भनिन्छ भने सिरिपेचलाई चाहिँ दोलोकुम्बो भनिन्छ नि, होइन। त्यो दोलोकुम्बो चाहिँ राजा बुदाङको दोलोकुम्बो चाहिँ भुइँमा खसेर उत्पत्ति भएको, त्यो चाहिँ शिलामा परिवर्तन भएर चाहिँ उत्पत्ति भएको मन्दिर हुनाले दोलोकुम्बोबाट दोलाधा हुँदै दोलखा नाम रहन गएको कि, यो पनि इतिहास छ। र त्यो सिल्ताकुम्बा चाहिँ कान्छी श्रीमती भनौँ न हाम्रो राजा बुदाङको, उहाँ चाहिँ नृत्यमा चाहिँ एकदमै पारङ्गत र उसैले चाहिँ विभिन्न किसिमको चाहिँ त्यो बेलामा चाहिँ सिल्लीहरू चाहिँ तयार गरेको हुनाले गर्दाखेरि यसरी नाच्ने उसरी नाच्ने गरेर चाहिँ अब सिकाएको हुनाले गर्दाखेरि अब सिल्ता गुम्बाबाटै सिल्ली नाम रहन गएको, सिल्ली नाचिन्छ भन्छ नि होइन, त्यो कुरा त्यहाँबाट चाहिँ मलाई थाहा छ। त्योभन्दा अगाडि के गरिन्थ्यो थाहा छैन होइन।
जस्तो अब किराँतकै कुरा गर्दै गर्दा अहिले वल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेर पनि छुट्याइएको छ। माझ किराँतको अहिले एउटा छोटो हाम्रो पूर्व राष्ट्रपतिज्यूले पनि भन्नुभएको छ होइन, म माझ किराँतको छोरी हुँ भन्दै यो कुरो पनि आएको छ।
हजुर हजुर।
प्रधानमन्त्रीज्यूले शिवजी चामलिङ हुन सक्छन्, खोटाङ हलेसीतिरको हुन सक्छन् भनेर भन्नुभयो। अहिले पूर्व राष्ट्रपतिज्यूले म माझ किराँतको छोरी हुँ भन्नुभएको छ। यो कुरामा पनि कतिजनाले खण्डन पनि गरिरहनु भएको छ। नामाङ्करणको बेला चाहिँ किन भन्न सकेन भन्ने कुरा लिएर पनि। जस्तै यो वल्लो किराँत, पल्लो किराँत, माझ किराँत चाहिँ कहिले कसरी भएछ दाइ?
त्यो त पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्ने क्रममा नै वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनेर चाहिँ अब छुट्याइयो होइन, त्यसरी छुट्याइयो।
छुट्याइयो।
अब माझ किराँत अब हाम्रो चाहिँ खोटाङ, भोजपुर होइन, उदयपुरहरू भए, सङ्खुवासभाहरू, धन ए पल्लो किराँत, ओल्लो किराँत चाहिँ पऱ्यो।
सङ्खुवासभा पल्लो किराँत पऱ्यो कि? माझ किराँतमा चाहिँ खोटाङ, उदयपुर, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा।
भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा यति पऱ्यो।
हजुर।
ओल्लो किराँतमा चाहिँ सङ्खुवासभाहरू परे, धनकुटाहरू होइन, उहाँहरू परे।
औ।
र उता चाहिँ अब इलाम, पाँचथर, तेह्रथुमहरू चाहिँ अब पल्लो किराँत परे। यसरी चाहिँ विभाजित गरियो। त्यो चाहिँ पृथ्वीनारायण शाहको पालामा नै त्यसरी चाहिँ छुट्याइयो। अब अरू त अब हाम्रो चाहिँ इतिहासहरूलाई चाहिँ अब हेर्ने हो भनेदेखि सबैभन्दा पहिले चाहिँ हामी चाहिँ यो छुटेर जाँदाखेरि चाहिँ लिम्बू र सुनुवार राईहरू चाहिँ, राई भन्दा पनि खम्बु थिए पहिले त होइन, खम्बु थिए।
ओ।
पछाडि राई त सबै राई नै हुन्, सुनुवार पनि राई, के अरे लिम्बू पनि राई नै हो होइन। अहिले राई भनेको पनि राई नै हुन्, तर लिम्बू
राई भनेको पद भनेर भनिन्छ नि,
होइन, त्यो होइन। राई त्यो पृथ्वीनारायण शाहले दिएको पदवी भन्छ, यो पनि भ्रमै हो नि होइन।
के हो त दाइ?
त्यो अगाडि नै राई थिए। राई त लिम्बू सुनुवारहरू हुनुभन्दाखेरि पनि खम्बुहरू हुनुभन्दा पनि अगाडिको राई नै थिए। राई नै पूर्व क्षेत्रमा जाँदाखेरि राई नै थिए। तर जब फुट्ने बेलामा चाहिँ लिम्बू भए, लिलिमाङको सन्तान लिम्बू भए, खाम्सुहाङको सन्तान खम्बु भए होइन। यसरी चाहिँ अब छुटिँदै गएर फेरि त्यही खम्बुबाट चाहिँ अब सुनुवारहरू छुटिँदै गए होइन। र सुनुवारहरूले चाहिँ सुनुवार राई पनि भन्छ, पछिल्लो चोटि छुटेको हुनाले होइन, राईसम्म भन्छ, उनीहरूले चाहिँ सुनुवार राई भन्छन् होइन। तर जस लिम्बू र खम्बु चाहिँ त्यसरी भए र लिम्बूले चाहिँ लिम्बू नै लेखिरहे, दाजुभाइ लिम्बू नै लेखे।
दाजुभाइको
तर यता खम्बुले चाहिँ फेरि के गर्यो भन्दाखेरि पछाडि चाहिँ फेरि राई हौँ भन्ने चाहिँ गरे के, त्यस्तो हो।
कसरी यो किराँतहरू चाहिँ पूर्वमै, अहिले हेर्दा राई लिम्बूहरू, सुनुवार, यक्खा सबैजना पूर्वमै देखिन्छ नि त बसोबास होइन? कसरी चाहिँ पूर्वतिर किराँतहरू चाहिँ कसरी पूर्वतिर स्थानान्तरण भयो अथवा के हो दाजु यो?
जब यो काठमाडौँ खाल्डोबाट चाहिँ अब पेलिँदै आए होइन, उहाँहरू चाहिँ अब सर्दै सर्दै जाँदाखेरि चाहिँ पश्चिम साइडमा चाहिँ जुन अहिलेको गुरुङ मगरहरूले चाहिँ अब भरिँदै गएको होइन, र पूर्व साइडमै अलिकति खाली भएकोले गर्दाखेरि त्यतैपट्टि लागे। यो काठमाडौँ खाल्डोबाट सर्दै सर्दै गए। र हाम्रो चाहिँ के पनि थियो भने एउटा संस्कार, हारेको ठाउँको पानी खानु हुँदैन भन्ने किराँत संस्कार थियो होइन। त्यो हुनाले गर्दाखेरि धेरै सर्दै सर्दै चाहिँ गए, जहाँ हारिन्छ त्यहाँ चाहिँ छोड्दै गए होइन।
त्यसरी चाहिँ सर्दै सर्दै गयो पूर्व साइडमा यसरी गइयो।
हामी इतिहासको कुरासँगै अब दाजुको सङ्गीत क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा ठुलै योगदान छ लामो समयदेखि, यो कुराकानीलाई पनि जोडौँ।
हजुर हजुर
दाजु खोटाङ जिल्लामा जन्मिनुभयो,
हजुर।
कति सालमा जन्म भयो, कति सालमा जन्म भयो अनि कहिलेदेखि गीत सङ्गीत क्षेत्रमा चाहिँ लाग्नुभयो? इतिहास अध्ययन गर्न थालेको त 12-15 वर्ष भयो भन्नुभयो। गीत सङ्गीत क्षेत्रमा चाहिँ दाजुको लगाव कहिलेदेखि हो, कहिले जन्म भयो?
अब गीत सङ्गीत क्षेत्रमा चाहिँ म विशेष गरी सानैदेखि नै अब के अरे चासो थियो एकदमै। अब रेडियोतिर गीतहरू सुन्ने सुन्ने बित्तिकै कण्ठ भइहाल्ने अथवा कसैले गायो भने कण्ठ भइहाल्ने त्यस्तो चाहिँ थियो। रेडियोमा कति गीतहरू एकचोटि सुन्दैखेरि मलाई पुरै कण्ठ हुन्थ्यो, शब्द सङ्गीत सबै कण्ठै हुन्थ्यो, त्यो कहिल्यै बिर्सिँदैन थियो कि। त्यही भएर मलाई यति धेरै गीतहरू चाहिँ आउँथ्यो होइन। अहिले चाहिँ अब अलिकति उमेरले गर्दाखेरि पनि त्यो बिस्तारै अलिकति बिर्सिँदै गइयो होइन। तर मलाई यति धेरै गीतहरू कण्ठ थियो होइन। र सानैदेखि त्यो चासो चाहिँ थियो। तर मैले सबैभन्दा पहिले गीत बनाएको चाहिँ मेरी आमा मिरमिरेमा पानी भर्न जाँदा गाग्रो फुट्यो पँधेरीमा भन्ने चाहिँ म 13 वर्षको उमेर हुँदा,
13 वर्षको उमेरमै गीत लेख्नु भएको?
13 वर्षबाट 14 वर्षको उमेरमा जाँदै गर्दाखेरि चाहिँ मैले त्यो गीत बनाएको थिएँ
दाजुको जन्म कति सालतिर?
मेरो 27 सालमा।
27 सालमा जन्मिनुभयो।
हजुर
13 वर्ष 14 वर्षको उमेरमा गीत लेख्न सुरु गर्नुभयो, लेख्दै आफै गाउनु पनि थाल्नुभयो, सङ्गीत पनि गर्न थाल्नुभयो।
हजुर हजुर हजुर।
गीत रेकर्ड चाहिँ दाजुले कसरी कहिले गर्नुभयो?
गीत रेकर्ड चाहिँ मैले यहाँ पहिलोचोटि गीत रेकर्ड चाहिँ मैले रेडियो नेपालमा बुलु मुकारुङको आदरणीय सङ्गीतकार बुलु मुकारुङज्यूको चाहिँ साइनल काका पनि हुनुहुन्छ, उहाँको सङ्गीतमा मैले एउटा गीत गरेँ होइन। त्यस पछाडि अनि पछिबाट फेरि अब लोकगीत प्रतियोगितामा प्रथम पनि भइयो होइन।
ए
अनि अर्को कुरा भनेको एल्बम चाहिँ मैले कति सालमा भने 55 सालमा परदेश भन्ने एल्बम निकालेको थिएँ होइन। त्यही अब त्यही सेरोफेरोमा मैले 54-55 सालमै रेडियो नेपालमा चाहिँ अब प्रवेश गरेको भनौँ न, गरियो। र चाहिँ अब
13 वर्षमै गीत लेख्नु भएको भनिसकेपछि दाजुको बाल्यकाल के कस्तो थियो? गाउँमै बित्यो कि त्यो उमेरसम्म, अथवा चाहिँ गाउँ छोडिसक्नु भएको थियो कि?
म 16 वर्षको उमेरमा चाहिँ काठमाडौँ आएको थिएँ।
ए
अनि अब एकदमै काठमाडौँ चाहिँ जाने रहर त्यो सुन्दाखेरि के, अनि मेरो ठुली दिदी काठमाडौँ आएर फिर्नु भएको थियो, उहाँले कुरा गरेको सुन्दा कसरी जाउँ त्यो ठाउँमा भन्ने लाग्थ्यो कि मलाई होइन।
ए हजुर।
अनि गीत सुन्यो, रेडियो नेपाल जानु पाए हुन्थ्यो, त्यहाँभित्र कस्तो होला के होला अब जस्तो लाग्थ्यो। अनि म आउने बित्तिकै हाम्रो अघि पनि भने हाम्रो चाहिँ आदरणीय काका हुनुहुन्छ बुलु मुकारुङ सङ्गीतकार, उहाँ रेडियो नेपालमै जागिर खानुहुन्थ्यो र उहाँ भेट्नु गएर उहाँले नै पास मिलाइदिनु भएर रेडियो नेपाल छिरियो होइन। अनि त्यहीँबाट नि यसो गीत सङ्गीततिर गर्दै जाँदाखेरि अनि त्यहीँबाट चाहिँ हाम्रो श्रीराम राई माझी भन्ने चाहिँ रेकर्डिस्ट हुनुहुन्थ्यो रेडियो नेपालको।
हजुर
उहाँले चाहिँ अनि तिमीसँग गीत छ त भनेर भन्नुभयो।
हजुर।
अनि छ भनेर मैले सुनाएँ। सुनाएपछि लु मैले यसरी खोलेको छु, कम्पनी खोलेको छु, गरौँ भनेर चाहिँ अनि उहाँबाटै अनि हामीले पहिलो एल्बम चाहिँ गरियो होइन। जुन चाहिँ अब हाम्रो एकदम चर्चित सङ्गीतकार होइन महान सङ्गीतकार चाहिँ अब सुरेश अधिकारी दाई अनि लोचन भट्टराई दिदी, हामीले चाहिँ एउटा दालको तिउन मासको मस्यौरा भन्ने गीत चाहिँ गाएको थियौँ। पहिलो पहिलो मेरो क्यासेट त्यो हो होइन। त्यस पछाडि जब 57 सालतिर चाहिँ के अरे शिरको फुल फेरि गरियो।
हो, यसको अहिले रिमेक भर्जन पनि निकाल्नु भएको छ है।
अनि त्यस हजुर हजुर हजुर। अनि त्यसले चाहिँ पूर्व क्षेत्रमा चाहिँ मलाई धेरै राम्रो चिनाउने काम गर्यो र त्यसको गुणगान चाहिँ अझै पनि सबैबाट आइरहेको हुन्छ शिरको फुलको चाहिँ होइन।
यो गीत लेख्दाखेरि शिरको फुल लाखको माया कहिले नभुल, अहिले रिमेक भर्जन पनि राम्रैसँग चाहिँ पपुलर भइरहेको छ।
हजुर।
यो गीत कसरी लेख्नु भएको थियो दाजुले?
यो चाहिँ खासमा म काठमाडौँ आउजाउ गरिराख्ने होइन, अनि काठमाडौँ घर गाउँ गयो कि अनि फेरि काठमाडौँ आउँ आउँ लागिहाल्ने, आउँदै थिएँ। ट्याक्कै मलाई चाहिँ बाटोमा त्यो बेलामा त हिँडेर आउनुपर्ने नि त होइन,
पुरै काठमाडौँ नै हिँडेर त होइन होला?
कटारीसम्म हिँडेर आउनु पर्थ्यो होइन, 3 दिन लाग्थ्यो होइन,
कटारीसम्म। कटारी खार्मीबाट कटारी आउनलाई 3 दिन लाग्थ्यो।
आउँदा 3 दिन लाग्थ्यो होइन। अनि त्यो चाहिँ बाटोमा चाहिँ ट्याक्कै मलाई फुर्यो क्या त्यो गीत चाहिँ।
गीत फुर्यो।
हजुर, त्यो भाका भनौँ त्यो शब्द नै ठ्याक्कै आयो कि। अनि जस त्यो चाहिँ बसिरह्यो मेरो मनमा बसिरह्यो, लेखेको पनि होइन, बसिरह्यो, कण्ठै बसिरह्यो। बसिरहेपछि चाहिँ अनि त्यहाँदेखि पछाडिबाट म काठमाडौँ आएर यहाँ अब के अरे कलेजहरू पढ्यो अनि स्कुलहरूमा काम गर्न थालियो। अनि त्यस पछाडि चाहिँ अनि गर्नु फेरि के अरे यो गीत चाहिँ गर्नुपर्छ भनेर चाहिँ हाम्रो धौलागिरी क्यासेट सेन्टरको चाहिँ अब इन्द्रजीहरूले चाहिँ गरौँ भनेर चाहिँ फेरि गरियो त्यो क्यासेट चाहिँ
त्यति बेला यो कति सालतिर रेकर्ड गर्नुभएको भन्नुभयो यो गीत शिरको फुल? 57 साल?
57 सालमा।
57 सालमा। अहिले रिमेक भर्जन निकाल्नु भएको छ होइन? त्यति बेला रेकर्ड गर्दा त्यति बेला पनि 4-5 जनाकै स्वर थियो होइन?
चारजना
4 जनाको। अहिले पनि कतिजना?
चारजना चारजना।
4 जना नै हुनुहुन्छ। त्यति बेला दाजु हुनुहुन्थ्यो अनि अन्य को को हुनुहुन्थ्यो गायक गायिका?
के अरे मेल भर्सनमा चाहिँ अब धनखालिङ हामी सँगै बस्थ्यौँ, रुम पार्टनरै थियौँ हामी। धनखालिङ हुनुहुन्छ अहिले चाहिँ अब उहाँ एकदम राम्रो चाहिँ अब स्वर भएको गाउन सक्ने चाहिँ हुनुहुन्थ्यो। अब मेरो त खासै स्वर चाहिँ त्यो होइन होइन, म गीत चाहिँ अब बनाउने मान्छे हो, स्वर चाहिँ ठिकै हो अनि त्यस्तो राम्रो होइन, तर उहाँको चाहिँ राम्रो थियो स्वर। तर पनि उहाँले है उहाँले त्यो विधालाई त्यति साह्रो अगाडि बढाउन सक्नु भएन होइन। अहिले चाहिँ अब उहाँ चाहिँ अब क्यामेरा चलाउनुहुन्छ होइन, अनि भिडियो एडिटिङहरू गर्नुहुन्छ होइन, गर्नुहुन्छ।
ए
र अर्को चाहिँ हाम्रो कला राई र सरला राई उहाँ बहिनीहरूसँग हामीले गरेका थियौँ भने अहिले चाहिँ अब यता अब अलिकति चलेको अहिलेको होइन मान्छेहरूसँग गर्दा नै अलिकति गीत चाहिँ अब चल्ला भन्ने, अब मान्छे जसरी पनि चलाउनु न छ होइन भनेर चाहिँ नि होइन अब यसरी गर्दा होला भनेर चाहिँ अब कुराहरू राख्दाखेरि सबैजनाले चाहिँ अब हुन्छ भनेर चाहिँ स्वीकार्नुभयो होइन। अनि त्यहाँदेखि ल गर्ने भनेर सबै चाहिँ अब उहाँहरूले एकदम राम्रोसँगले चाहिँ मलाई साथ सपोर्ट गर्नुभयो होइन।
ए पहिले जो हुनुहुन्थ्यो उहाँहरूसँग पनि कुराकानी गर्नुभयो?
त्यो कुरा त भएन।
ए जस्तो दाजु रिमेक भर्जनलाई लिएर कतिजना गायक गायिकाहरूले नै पनि गुनासो गरिरहनु भएको हुन्छ कि, जस्तो कि रिमेक भर्जन निकाल्दै गर्दा जो पुरानो हुनुहुन्थ्यो नि ओरिजिनल स्रष्टा सँगै गायक गायिका जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ नाम पनि राखिँदैन अनि फेरि चलाउनको लागि भनेर नयाँ कलाकारसँग निकालिन्छ, हामीलाई कुनै क्रेडिट दिइँदैन भन्ने खालको पनि गुनासोहरू सुनिन्छ। यहाँले चाहिँ रिमेक भर्जनलाई लिएर कस्तो धारणा राख्नुहुन्छ, के भन्नुहुन्छ?
सरी हजुर सरी। त्यो चाहिँ के छ भने अब अहिले अब पुरानोलाई सबै गर्न पनि सम्भव भएन। यदि सरला बहिनी पनि यहीँ भइदिएको भए चाहिँ हामीले यो नयाँ वर्ष नै निकालिँदैन थियो, भिडियो त्यसैमा हामी गर्थ्यौँ होइन, त्यो पुरानैमा भिडियो गर्थ्यौँ कि होइन। तर सरला बहिनी यहाँनिर हुनुहुन्न थियो, जापानमा हुनुहुन्छ उहाँ होइन। अनि अब फेरि अर्को मिसाउनु पर्छ भने किन त सबैजना गर्ने नि मिसाउनु पर्ने भनेर चाहिँ गरियो। त्यहाँ पनि अब विशेष गरी मेरो त अब खासै अब स्वर पनि छैन त्यहाँ होइन, ए सास मात्रै छ भनौँ न। सरी, खास सबै परेश भाइकै चाहिँ अब स्वर छ, एकदमै उहाँको चाहिँ धेरै राम्रो, अहिलेको नयाँ कलाकारहरूमा उहाँ एकदमै राम्रो हुनुहुन्छ। मान्छे पनि एकदम मिलनसार होइन, मलाई धेरै सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। त्यस्तै अब बबिना किराँती हुनुहुन्छ, उहाँ बहिनीले असाध्यै नै मलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यो गीतमा जे होस् मलाई धेरै सपोर्ट गर्नुभएको छ नयाँ हाम्रो भाइ बहिनी।
सुनिता थेगिम, बबिना किराँती, परेश राई र हजुरको आफ्नै स्वर छ यसमा।
हजुर हजुर हजुर, उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज यति बेला हामी यो गीत त अहिले धेरैजनाले विगतमा पनि रोजाउनु भएकै हो होइन। अहिले पनि अब त सामाजिक सञ्जालको धेरै नै अब धेरै जसो नै प्रयोगकर्ताहरू हुनुहुन्छ होइन। टिकटकतिर पनि यो गीतको क्लिपहरू पपुलर भइरहेका छन्।
हजुर
यो गीत कतिजनालाई थाहा नहुन सक्छ, खबिराज राईले लेख्नु भएको हो, सँगै गाउनु पनि भएको छ भनेर आज हामी यहाँ थोरै सुन्न सक्छौँ दाजु?
हुन्छ, भइहाल्छ हजुर। हुन्छ। फुलको थुङ्गा बाटैमा भेटियो, बाटैमा भेटियो, नबोल्नेलाई बोलाउनु मन थियो, शिरको फुल लाको माया कहिले नभुल, शिरको फुल लाको माया कहिले नभुल। हजुर, अलिकति यो एसीले गर्दाखेरि स्वर अलि भाँसियो होइन।
चिसोको प्रभाव परिरहेको छ।
हजुर
हस्, एकदमै मिठो गीत छ। यो सँगै अर्को दाजुको थुप्रै गीतहरू छ, दार्जिलिङको रेल पनि धेरै चलेको गीत नै हो त्यो पनि, अरू थुप्रै गीतहरू छन्।
हजुर हजुर
खबिराज राई सर्च गर्नुभयो भने, सङ भनेर सर्च गर्नुभयो भने दर्शकले यदि सुनेर पनि थाहा नभएको हुनसक्छ कि, किनभने जस्तो यो गीत सङ्गीत क्षेत्रमा अब हामी सुन्ने श्रोतालाई चाहिँ स्वर कसको रहेछ भन्ने नै हुन्छ क्या फर्स्टमा चाहिँ।
हजुर हजुर
यदि स्वर थाहा भएन भने, आवाज थाहा भएन भने गाउने गायक गायिका को हो भन्ने नै हुन्छ होइन।
हजुर
यसले गर्दा कता कतै शब्द लेख्नुहुने, सङ्गीत गर्नुहुने व्यक्तिहरू चाहिँ ओझेलमा नै परिरहनु भएको जस्तो पनि लाग्छ।
हजुर। अब यसरी म चाहिँ अब अरूको साथ लिएर आएँ भनेदेखि त केही त आउला, तर शब्द र सङ्गीत मात्रै भयो भने चाहिँ होइन अलिकति ओझेलमै पर्दो रहेछ। अझ गीत लेख्ने त ओझेलमै पर्ने, धेरै ओझेलमा पर्छ, उत्तिकै मत हुन्छ, त हात हुन्छ भनौँ न, उत्तिकै हात हुन्छ।
तर त्यहाँ सबैजनाको उत्तिकै हो, गाउने पनि, लेख्ने पनि, सङ्गीत गर्ने पनि
शब्द हजुर, पहिलो कुरा त शब्द राम्रो भयो भने सङ्गीत राम्रो हुन्छ, आफै फुरेर आउँछ, मिठो सङ्गीत फुरेर आउँछ होइन। अनि शब्द सङ्गीत राम्रो भएपछि गाउनेले पनि उत्तिकै मिठो गाउँछ।
मिठो गरी गाउनुहुन्छ।
जसले पनि गीत मिठो भयो भने जसले पनि राम्रै गाउन सक्छन् होइन। अब कति चाहिँ हुन्छ कस्तो भने जबरजस्त कस्तो नराम्रो गीतलाई पनि राम्रो गाउनेहरू पनि हुन्छ नि, त्यो आफ्नो क्षमता हुन्छ होइन, त्यस्तो पनि हुन्छ। तर पनि त्यो चल्नकै लागि त सबै मिल्नुपर्छ नि त होइन। त्यसमा त अब एरेन्जरको त्यत्तिकै हात हुन्छ होइन, स्टुडियोको त्यो अब त्यत्तिकै हात हुन्छ, विभिन्नको हात हुन्छ नि होइन। र एउटा गीत चाहिँ अब सुपरहिट अथवा चल्नको लागि, सफल हुनको लागि चाहिँ धेरैजनाको हात चाहिँ रहन्छ भनौँ न।
दाजु, अब जस्तो कि मान्छेलाई देखिने भनेको एउटा सफल भइसकेपछि होइन, सफलता चुमिसकेपछि नै धेरै जसो देखिने भनेको त हुन्छ नि त। त्यो सफलता चुम्नको लागि सङ्घर्ष कति हुन्छ, त्यो पछाडिको सङ्घर्ष देख्ने हेर्नेले देखिँदैन नि त बाहिरबाट।
हजुर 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 हो हो।
जस्तो दाजु पनि खबिराज राई भनेर आज गीतकारसँगै गायक पनि हुनुहुन्छ, सँगै इतिहासको अध्येता हुनुहुन्छ। यति भन्दै गर्दा यहाँसम्म आउँदै गर्दा सङ्घर्षको क्षणलाई पनि सम्झौँ न दाजु, कस्तो कस्तो दिनहरू थियो, कस्तो कस्तो भयो?
अब हजुर, अब काठमाडौँमा त्यो बेलामा त अब अहिले जस्तो सजिलो थिएन जिउनलाई। हाम्रो आफन्तहरू नै कमै हुन्थ्यो काठमाडौँमा।
काठमाडौँमा।
अहिले त अब एउटै गाउँको कति चाहिँ अब यता हुन्छ उता हुन्छ सबै होइन, एउटाकोमा गयो अर्कोमा गयो, त्यो भ्याइ नभ्याइ हुन्छ अहिले त गाउँबाट आउँदाखेरि मान्छेलाई होइन।
हजुर।
त्यो बेलामा त्यस्तो हुँदैन थियो है, एक ठाउँमा आयो बस्यो होइन, हदै होला एक ठाउँ दुई ठाउँ आफन्तहरू हुन्थे, त्यहाँभन्दा हुँदैन थियो होइन। अनि अब जति पनि सङ्घर्ष आफैले गर्नु पर्थ्यो है। अब मैले त्यस्तो स्ट्रगल नै हेर्ने हो भने त धेरै गरेको छु, दुःख त अब धेरै गरेको छु। ताकि यहाँनिर चाहिँ अब गाडी चढ्ने पैसा नभएर हिँड्दा हिँड्दा त्यो जुत्ता चाहिँ फाटेर मुनिबाट चाहिँ त्यो पोल थियो कि, त्यो पिच रोडमा हिँड्दाखेरि चाहिँ पोल थियो कि खुट्टा होइन, त्यस्तोसम्म चाहिँ भएको चाहिँ छ जिन्दगीमा होइन। अब त्यो पनि भोगिएको छ र धेरै कामहरू गरेको छु मैले, विभिन्न खाले कामहरू गरेको छु होइन काठमाडौँमा। त्यस्तो त धेरै छ।
यस्तो यहाँसम्म आउँदै गर्दा दाजु, अहिले जो तपाईँको भोगाई छ होइन, सङ्घर्ष छ, यही आधारमा पनि जो नयाँ पिँढी हुनुहुन्छ, नयाँ पुस्ता हुनुहुन्छ, कलाकारितामा होस् अथवा कुनै पनि क्षेत्रमा जो लाग्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब जिन्दगीमा अब त्यत्तिकै सजिलै चाहिँ अब उमा सफलता प्राप्त गर्न सकिँदैन होइन, दुःखहरू आइपर्छ। अझ पहिले जस्तो त छैन, हाम्रो समयकालमा जस्तो त छैन। त्यो बेलामा गीत पनि अब लाइभ रेकर्ड गर्नुपर्ने हुन्थ्यो होइन, अहिले कति सजिलो छ होइन। अब एरेन्ज गर्ने मान्छेहरू नै कति पाइन्छ, त्यो बेलामा थिएन होइन। अब र अहिले साथ सपोर्टहरू धेरै पाइन्छ, पैसाहरू पनि अब गर्छु है भन्दाखेरि आफन्तहरू धेरै निस्किन्छ। किनभनेदेखि अब विदेश नगएको कोही पनि छैन होइन, कुनै पनि आफन्तहरू चाहिँ अब कसैको पनि जोसुकै पनि को पनि आफन्तहरू चाहिँ विदेश गएकै हुन्छ होइन। र उहाँहरूले अब गर्छु भन्दाखेरि सपोर्ट गर्नेहरू हुन्छ नि त अहिले त होइन। तर पनि अब पहिले चाहिँ त्यस्तो थिएन है। र उहाँहरूले चाहिँ अहिलेको जुन ऊ छ त्यसलाई चाहिँ भरपुर चाहिँ सदुपयोग गरेर होइन, अब विभिन्न आउला होइन दुःखहरू, तर पहिले जस्तो त हुँदैन, तर पनि आउँछ। त्यसलाई अब कन्टिन्यू चाहिँ अब त्यो दुःख नसम्झेर चाहिँ कन्टिन्यू चाहिँ अब आफू चाहिँ जुन कलाप्रति आफ्नो कुन चाहिँ प्रतिभा छ होइन, गाउनु छ कि होइन, सङ्गीतप्रति छ कि अब लेखनप्रति छ कि होइन, त्यसमा चाहिँ अब एक ध्यान दिएर चाहिँ लागि पर्नु होला होइन। लागि पर्नुभयो भने अवश्य पनि एक दिन न एक दिन सफल हुनुहुन्छ होइन। म पनि अब कहाँ अब त्यति अब यत्रो चाहिँ आउँदाखेरि त बल्ल बल्ल यति चाहिँ अब भर्खर अलिअलि चिनिँदैछु भने होइन, यत्रो वर्ष भयो है। त्यो अब कसैको चाहिँ अब गड गिफ्टै हुन्छ होइन, भ्याट्टै चाहिँ आउनु पनि सक्छ होइन। तर पनि कतिलाई चाहिँ अब गरिसके पछाडि फल प्राप्त भएको पनि छ नि। जस्तै अन्जु पन्त भ्याट्टै आएको कलाकार होइन नि अन्जु पन्त है। उहाँले चाहिँ अब कति कोरस गाएर हिँड्नुभयो होला होइन, त्यो त थाहा छ नि हामीलाई, कोरस गाएर हिँड्नुभयो। तर अहिले अब उहाँको चाहिँ अब सङ्गीतको चाहिँ उचाइ हेर्ने हो भने होइन,
त्यो एउटा सङ्घर्ष, निरन्तरता।
निरन्तरताले गर्दा नै उहाँ त्यो ठाउँमा पुग्नु भएको छ होइन। अब सबैको अब हेर्ने भने पहिले अब सङ्घर्ष गर्नै भएको छ होइन।
त्यो 13-14 वर्षको उमेरदेखि लेखन यात्रा, गीत लेखन यात्रा सुरु गर्नुभएको दाजुले अहिले पनि गरिरहनु भएको छ। लगभग दाजु कति जति भयो यहाँको गीत लेख्ने गाउने गरेर कति जति भयो होला?
मेरो रेकर्डिङ भएकै चाहिँ त्यस्तै 60 क्रस छ, रेकर्डिङ भएकै गीतहरू चाहिँ 60 क्रस छ।
अब नयाँ पनि केही तयारी गर्दै हुनुहुन्छ कि के छ?
हजुर गर्दैछु मैले अहिले। फेरि एउटा चाहिँ हाम्रो कुमार प्रयास भाइ र इन्द्रकला बहिनी उहाँहरूले गाउनुभएको छ एउटा मेरो गीत होइन, एकदमै राम्रो भएको छ।
ए
उहाँहरू यसै राम्रो गाउनुहुने होइन, र गीत राम्रो बनेको छ, अब चाँडै बजारमा आउँदैछ होइन। एउटा त्यो भयो। र अर्को चाहिँ अब विशेष यो अब आउँदै गरेको तिहार, हाम्रो चाहिँ चाडलाई चाहिँ ध्यानमा राखेर मारुनी गीत गर्दैछु होइन।
ए
त्यो चाहिँ मारुनी गीत चाहिँ हाम्रो फेरि इतिहासै हो, हाम्रो चाहिँ यो मूलवासीहरूको इतिहासै हो मारुनी गीत चाहिँ होइन।
कस्तो इतिहास छ दाजु यसको?
त्यो चाहिँ कस्तो भने तिहार हामीले किन मनाइन्छ त भन्दाखेरि पाल्पाको मगर राजा बलिहाङको जिन्दगीमा घटेको घटनामा आधारित चाहिँ तिहार हामीले मनाइन्छ होइन। अब बलिहाङ जुन मगरहरू किराँत हुन् भन्ने प्रमाण यहाँ पनि भेटिन्छ होइन। हाङ भनेर त किराँतमा मात्रै हुन्छ होइन, होइन पारो हाङ होइन भयो। अनि बलिहाङ भनिसकेपछि किराँत हुन्, मगर राजा किराँत होइन। अनि उसलाई चाहिँ कालले के गर्यो भने त्यो अब धेरै पहिलेको कुरा हुनाले कालले चाहिँ प्रत्यक्ष चाहिँ त्यहाँ चाहिँ उसलाई चाहिँ भन्यो कि तँलाई चाहिँ म औँसीको रात लिन आउँछु भनेर भनिदियो होइन। भनिसकेपछि चाहिँ ऊ अलिकति बिरामी भएको बेलामा त्यस्तो भनिदियो होइन। दिउँसै दिउँसै सुतिरहेको ठाउँमा त्यस्तो भनेको चाहिँ आवाज आयो अथवा त्यहाँ त्यसो भनिदिएपछि उसलाई ठुलो पिर लाग्यो, सबैजनालाई सुनाए। सुनाइसकेपछि चाहिँ त्यहाँ चाहिँ अब कसरी चाहिँ त्यो कालको मुखबाट चाहिँ कसरी बचाउने भन्ने चाहिँ ठुलो त्यहाँ सबैजनालाई चिन्ता भयो। र चाहिँ नि सबैजनाले चाहिँ त्यहाँ कसरी गर्ने भन्दै जाँदाखेरि चाहिँ अब काललाई चाहिँ झुकाउने भनेर चाहिँ त्यहाँ गरियो। त्यो चाहिँ के भनेदेखि यतापट्टि छोरी मान्छेहरूलाई चाहिँ भैलेनी भन्नु लाउने होइन, भैलेनी भन्नु लाउने, छोरा मान्छेहरूले चाहिँ मारुनी नाच्ने भन्ने कुराहरू भयो होइन। मारुनी नाच्ने, मारुनी नाच्दा चाहिँ कस्तो गर्ने भनेदेखि छोरा मान्छेलाई छोरी मान्छे बनाउने, झुकाउन छल्नको लागि होइन, बनाउने नचाउने। र चाहिँ त्यो बलिहाङलाई चाहिँ मोखुन्डो लाएर, त्यो लाटा भन्छ नि, मोखुन्डो लाएर चाहिँ नचिनोस् भनेर चाहिँ त्यसरी चाहिँ गर्ने भनेर गरियो। रात, त्यो रात होइन, औँसीको रात। अनि त्यो गरेपछि चाहिँ अब त्यो के अरे भैलेनी भनेको चाहिँ त्यो छोरी मान्छेले भनेको चाहिँ अब तिमी चाहिँ को हौ, किन आयो, के अरे यसरी चाहिँ त्यो भैलेनीमा भट्टाउँछ नि, भट्टाउँदै चाहिँ यसरी नलगिदेऊ हाम्रोलाई भन्दै त्यो अल्मलाउने गर्ने होइन, गर्ने कामहरू गरेको पाइन्छ भने यतापट्टि चाहिँ मारुनी नाचेर लाटा बनेर अथवा त्यो विभिन्न गरेर अल्मलाएको काललाई होइन।
अह।
अनि त्यहाँदेखि त्यस पछाडि त्यसो गरिसकेपछि चाहिँ ठ्याक्कै अब उज्यालो हुन्छ होइन, उज्यालो हुन्छ। उज्यालो भइसकेपछि त औँसीको रात पो लाने त होइन, उज्यालो भएपछि त अर्कै दिन आएपछि त लानु पाएन होइन। त्यसपछि त अब काल जानु पर्यो। फर्केर गइसकेपछि चाहिँ अनि खुसियाली मनाउनका लागि देउसैरा भनेको होइन, देउसैरालाई चाहिँ देउसिरे चाहिँ त्यो अपभ्रंश भएर देउसिरे अहिले चाहिँ भन्ने गरिन्छ। देउसेरा भनेको चाहिँ खुसियाली मनाएको हजुर मगर भाषामा त्यस्तो छ इतिहासहरू।
ए। यो इतिहासको कुरा सम्भवतः हामी एकछिन यति गरेर सक्दैनौँ पक्कै पनि।
हजुर हजुर।
बाँकी कुराकानी पछि फेरि पनि हामी सम्भवतः जोड्ने नै छौँ। दाजु, जाँदा जाँदै अब मैले प्रायलाई सोध्ने प्रश्न नै हो, यहाँको दृष्टिकोणमा यतिसम्म आउँदै गर्दा, किनभने मसँग जति पनि गेस्ट अहिलेसम्म हामी धेरै भएको छैनौँ, भर्खर भर्खर सुरु गर्दैछौँ, जति पनि हुनुहुन्छ एकदमै अग्रज अग्रज नै हुनुहुन्छ प्राय। र मैले प्राय सबैलाई सोध्ने प्रश्न, यहाँसम्म आउँदै गर्दा यहाँको दृष्टिकोणमा जीवन के रहेछ?
अब जीवन त एउटा अमूल्य चिज जुन अहिले हामीले भोगिरहेका छौँ होइन, त्यो चाहिँ अब अमूल्य चिज पाएका छौँ। त्यसलाई अब सक्दो चाहिँ हामीले उपभोग गर्नु, अब जसरी हुन्छ हामी खुसी रहन र चाहिँ कुनै न कुनै क्षेत्रमा चाहिँ हामी जन्मिसकेपछि चाहिँ एउटा योगदान चाहिँ दिएर जाउँ भनेर चाहिँ लागेर गर्नु र सफल हुनु चाहिँ त्यो चाहिँ राम्रो जिन्दगी होइन, जीवन हो। र अब जे होस् जसरी हुन्छ आफू खुसी रहौँ, सुखी रहौँ, त्यही नै जिन्दगी चाहिँ
अर्थपूर्ण भन्छ।
अर्थपूर्ण र जिन्दगी नै त्यही हो भनौँ न। अब सधैँ दुःखै दुःखमा होइन, त्यसो हो भने त जिन्दगी के जिन्दगी भन्छ नि होइन। र अब तर फेरि अब यो खुसी रहनु र दुःखी रहनु चाहिँ फेरि मान्छेको आफ्नो सोचाइबाट पनि भर पर्छ होइन। अब कति त अब त्यही खोले फाँडो खाएर नै पनि खुसी भएर बाँचेको पनि छ नि होइन।
हो,
त्यही नै सबैभन्दा राम्रो त कतिमा हुने भन्ने चाहिँ हो।
खुसी केमा हुने, कतिमा हुने, कसरी हुने?
जिन्दगी जस खुसी रहनु नै त्यो जिन्दगी हो होइन।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद छ दाजु, आइदिनु भयो, कुराकानी गर्न पाइयो।
हस् हस्
यहाँको बाँकी जुन गीत सङ्गीतको यात्रा छ, जुन अहिले बाँकी कामहरू गर्दै हुनुहुन्छ, एकदमै शुभकामना छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ तपाईँहरूको टिमलाई यो जुन संस्था भनौँ न होइन, योलाई चाहिँ तपाईँ के अरे यसको चाहिँ अब धेरै धेरै प्रगति हुँदै जाओस् होइन।
हस्, धन्यवाद।
यहाँहरूलाई शुभकामना। हस्, धन्यवाद।
हस्।